उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, अध्यक्षज्यूहरू र सम्पूर्ण शाखाबाट पाल्नुभएका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद छ। यो डिडान क्षेत्र नम्बर 3 बाट जुन यो उत्कृष्ट कार्यको लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ, डिडान क्षेत्र नम्बर 3 लाई एकपटक तालीले धन्यवाद दिउँ। जब पुग्छौँ 60 वृद्ध भत्ता र पेन्सन हाम्रो साथी अत्यन्तै माथि छ, यो स्लोगन नै राम्रो छ। यो धेरै बेर म बस्न सकिनँ, म 12 बजे भन्नुभएको थियो, 12 बजे बज्नलाई 10 मिनटमा आएको थिएँ म। यो कार्ययोजनाको लागि सफलताको शुभकामना व्यक्त गर्दछु र तपाईँहरू छलफल गर्नुहोला। तपाईँहरूले छलफल गरिसकेपछि के हुन्छ जानकारी पाउँ र मेरो चाहिँ पुरै समर्थन छ यसमा। मैले गर्न सक्ने, मेरो तर्फबाट गर्न सक्ने कुराहरू जे जे पनि हुन सक्छ डिडान क्षेत्र नम्बर 3 लाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले बोलाएको खण्डमा समय भ्याएसम्म आएर मैले गर्न सक्ने सहयोग म गर्ने बाचा व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, thank you so much.
हस्, धन्यवाद दिन चाहन्छु केन्द्रीय सदस्य ऋषिकेश श्रेष्ठलाई। सम्पूर्ण सदस्य जुन शाखाको सदस्य हुनुहुन्छ, तपाईँले आफ्नो विचारलाई, आफ्नो मनमा लागेको विचारहरू पाले पाला हात उठाउनु होला। हामीले एउटा माइक्रोफोन हस्तान्तरण गर्नेछौँ। तपाईँहरूको मनमा लागेको विचारहरू तपाईँले राख्न पाउनुहुनेछ, राख्न सक्नुहुनेछ। पहिला शाखाका हाम्रो पदाधिकारीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको यस जुन हाम्रो प्रावधानहरू छ, प्रावधानहरूमा केही तलमाथि भएको खण्डमा छ भने तपाईँहरूको विचारमा शाक्य सर ललितपुर शाखाको प्रतिनिधित्व गर्नुभएको छ। यसै गरी काभ्रेबाट हुनुहुन्छ भने केन्द्रबाट हुनुहुन्छ। हाम्रो दिपेन्द्र सरले केही कुरा भन्न गएको हुँदा।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो सर सुन्नुहुन्छ? ठिकै छ। खास मलाई मनमा लागेको मतलब त्यो हुन्छ हुँदैन थाहा छैन होइन। नर्मली हामी डान्सरको लाइफ चाहिँ कस्तो हुन्छ भने यो जुन यो जब पुग्छौ साथी वृद्ध भत्ता र पेन्सन हाम्रो साथी सुन्दा राम्रो सुनिन्छ, राम्रो पनि छ, तर यसमा यो डिट्यानले गर्न सक्छ कि सक्दैन इन्सुरेन्सको काम, त्यो मात्र मलाई जान्नु लाग्यो। किनभने डान्सरको सम्पत्ति भनेको हातखुट्टा लाग्छ। भोलि हातखुट्टा भाँच्यो भने, भोलि अपाङ्ग भएर घरमा बस्यो भने महिनाको 2000 रुपियाँले त के गर्ने होला र? मैले सोचेको मात्रै, त्यो भन्नु खोजेको होइन। खालि मैले किन यो कुरा निकालेको भने डिट्यान आफैमा एउटा राम्रो ठुलो संस्था हो, यो आफैमा एउटा ठुलो संस्था हो, अहिलेको राम्रो संस्था हो। सो यसले पहल गर्यो भने, सरकारसँग पहल गर्यो भने सदस्यता लिनेलाई बरु सदस्य शुल्क बढाएर हुन्छ कि होइन, त्यसमा बेसिक इन्सुरेन्सहरू पनि इन्क्लुड गरेदेखि भोलिको दिनमा त्यो चाहिँ अझ राम्रो हुन्छ कि जस्तो मात्रै लागेको मलाई। बाँकी त अब यो जति पनि छ बुँदाहरू राम्रो नै छ, भोलि परिमार्जित हुँदै जान्छ, यसमा तलमाथि होला। यो सबै कुरा आज नै यो यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन, खालि मैले एउटा यो इच्छा मात्र जाहेर गरेको। धन्यवाद।
Thank you so much. यो विषयसँग म धेरै लामो वाचन त गर्न चाहन्न, र पनि यो विषयसँग रिलेटेड अलिकति दिपेन्द्र सरले कुरा राखिसके पश्चात यो 2000 को कुरामा चाहिँ सर यसरी स्पष्ट गराउन चाहन्छु म। सरकारले पनि कुनै दिन वृद्ध भत्ता उपलब्ध गराउँदाखेरि एकैचोटि 3000 पुऱ्याएको थिएन, बिस्तारै बाँड्ने सरेको थियो। त्यही अनुरूप हामी पनि बाँड्ने सरौँ यो। तर भोलिको 20 वर्ष पश्चात हामी 2000को ठाउँमा 20,000 पनि पुर्याउन सक्छौँ नि। तर त्यो लक्ष्य चाहिँ हामीले लिनु पर्यो र डिडान सम्पूर्ण सदस्य, केन्द्रका पदाधिकारी, शाखाका पदाधिकारी र सम्पूर्णले हामी हाम्रो भविष्यको लागि हो भनेर सोच्नुभयो भने पक्कै पनि यो हाम्रो भविष्यमाथि एकदमै राम्रो उज्जवल भविष्य बन्नेछ भन्ने हेतु आशाको साथ यो कार्ययोजना हामीले प्रस्तुत गरेको हो। धन्यवाद।
एक्चुली मेरो यो लिङ्क छ नि त सरकारसँग, जब एउटा इन्सुरेन्सको चाहिँ 60 वर्ष किन कुर्ने होइन, भोलिको दिनमा त जसको जे पनि हुनसक्छ नि, डान्सरको लाइफ त जे पनि हुनसक्छ, त्यतिखेर चाहिँ के गर्ने भन्ने कुरा 100 रुपियाँ दिन सकिन्छ, त्यसपछि सक्यो लाइफ, त्यसपछि कसले हेर्ने भन्नु मात्रै खोजेको।
सर म त्यसमा पनि आउँछु। यो कस्तो भने हामी विगतदेखि अहिलेसम्मको परिवेशमा हामी नाच्दै र नचाउँदै आउने सवालमा हामी बोल्ने मान्छेहरू बोल्दैनौँ, अनि त्यसले गर्दाखेरि पनि हाम्रो मानसिकता त्यहाँसम्म नपुगेको हो। यसमा जस्तो केन्द्रमा हाम्रो धेरैवटा क्याटेगोरी छन् क्यारे हामीले सर, त्यो चाहिँ केन्द्रसँग समन्वय गरेर अगाडि बढ्दाखेरि राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ। सबै कुरो यसैमा अटाइयो भने फेरि हाम्रो केन्द्रलाई अलिक सजिलो होला।
होइन, मेरो इच्छा चाहिँ हामी एकदम टाढाको सोच्यौँ, राम्रै हो, हामीले 60 वर्षको सोच्यौँ, तर 60 वर्ष पुग्नु त अर्को 20-30 वर्ष पुग्नु पनि धेरै हुनुहुन्छ यहाँ। भने भोलिको दिनमा कसैलाई के भयो भने त्यसलाई पनि समेट्न सकिन्छ कि भनेर मात्र खोजेको, बाँकी त अब हुन्छ हुँदैन, एउटा इच्छा मात्र हो, भएदेखि राम्रो, नभए त
Thank you so much sir. हामी कोसिस गर्नेछौँ छलफलबाट।
धन्यवाद सर। दिपेन्द्र सरले भन्नुभएको कुरामा पनि एकदम राम्रो सम्बन्ध हो। हामीले जस्तो यसमा पनि हामीले बुदामा हामीले अघि कुरा पनि उठाइसकेका छौँ, जुन अगावै 60 वर्ष पुग्नुभन्दा अगावै मृत्यु भएको खण्डमा यस कोषबाट हामीले उहाँको परिवारप्रति रु 15,000 वितरण गर्ने भनेर क्रिया खर्च बाबत वितरण गर्ने भन्ने लागेको छौँ। अब त्यो बाहेक पनि अब जब उहाँको भत्ता स्वरूप 1500 चाहिँ वितरण गर्ने नै भनेर हामीले समावेश पनि गरेका छौँ। यसलाई अब कसरी जाँदाखेरि अझै राम्रो हुन्छ भन्ने कुरा अझै हामी छलफल गरौँ, किनभने भोलिका दिनमा यो चाहिँ भइदिए हुन्थ्यो जस्तो लागेर मात्रै होइन कि त्यो कुरा हाम्रो प्रस्तावमा आइयो भने साँच्चै नै अझै राम्रो हुनेछ भन्ने हामीले ठानेको छौँ। धन्यवाद दिन चाहन्छु दिपेन्द्र सरलाई।
सङ्घका केन्द्रीय अध्यक्ष श्री भुवन श्रेष्ठज्यू, उपाध्यक्ष प्रदीप श्रेष्ठज्यू, त्यस्तै उपाध्यक्ष सञ्जय शर्मा सर, डायसमा बस्ने अन्य अतिथि र यहाँ उपस्थित सम्पूर्ण नृत्यलाई माया गर्ने सम्पूर्णलाई अब न्यानो अभिवादन भन्न चाहन्छु। सबैभन्दा पहिले जब पुग्छौँ साथी वृद्ध भत्ता र पेन्सन हाम्रो साथी भन्ने मूल नाराका साथ काठमाडौँ क्षेत्र नम्बर 3 ले जुन एउटा छलफलको कार्यक्रम आयोजना गरेको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। यो एकदम सराहनीय कार्यक्रम हो। त्योभन्दा पनि पहिले अब म के भन्न चाहन्छु भने सबै डान्स गर्ने मान्छेहरू 60 वर्ष नै पुग्नुहुन्छ भन्ने पनि छैन। त्यो 60 वर्ष नपुगिकन अब उहाँहरूको कुनै पनि नृत्यमा काम गर्दा गर्दै कुनै एक्सिडेन्ट भएर घाइते भएर फेरि काम गर्न नसक्नु भएको अवस्थामा त्यसलाई के गर्ने हो, यो कुरा पनि यस क्षेत्रले उठाउनु पर्यो। त्यसपछि 60 वर्ष भन्दा अगाडि नै हामीले अझ वृद्ध भत्ता दिन सक्छौँ कि जहाँसम्म लाग्छ डान्स टिचरहरू 60 वर्षपछि पक्कै पनि 60 वर्षसम्म पनि अब अलिक गाह्रै हुन्छ, किनभने एकदम कठिन काम नै हो। अब त्यसले गर्दा त्यो छ। अनि अर्को के छ भन्न चाहन्छु, जस्तो अपाङ्ग भएको अवस्थामा के गर्ने त सङ्घले? कोही अब 60 वर्ष होइन 20-30 वर्षमा डान्स सिकेर उहाँको एक्सिडेन्ट भयो, उहाँको हात खुट्टा केही चलेन, अब उहाँले टोटल्ली बेड रेस्ट गर्नुपर्ने हो भने त्यसको लागि सङ्घले के कदम चाल्ने हो, यी विषयमा पनि छलफल भएर अगाडि बढेदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ। किनभने यो सबै नृत्य निर्देशकहरूको लागि हक हितको लागि हुनेछ। जस्तो दिपेन्द्र सरले भने जस्तो प्रत्येक अब डान्सर्सहरूलाई एउटा इन्सुरेन्सको व्यवस्था गर्न सक्यो त्यो भने त्यो भयो भने चाहिँ कमसेकम के हुन्छ भने कुनै एक्सिडेन्ट भयो भने इन्सुरेन्सबाट क्लेम गरेर उहाँले पाउने क्षतिपूर्तिहरू पनि पाउन सक्नुहुन्छ। यो विषयमा पनि यस आजको छलफलमा अगाडि बढाउने हो कि भन्ने भन्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पनि आदरणीय केन्द्रीय अध्यक्ष भुवन सरसँग अनि हामीले धेरै बेर छलफल गरेका थियौँ यसबारेमा। हामीले एउटा यो योजना चाहिँ मात्रै वृद्ध भत्ता र पेन्सनको लागि मात्रै भनेर एउटा बनाएको छौँ। जस्तो अन्य कुनै पनि केसको लागि केन्द्रमा सायद कल्याणकारी कोष, विभिन्न कोषहरू हामीले खडा गरेका छौँ नृत्य निर्देशकज्यूहरूको लागि। त्यही भएर अब कति हदसम्म हामीले सकिन्छ त्यो गर्ने त्यो प्रस्तावलाई हामीले बुँदाको रूपमा ल्याउने हामी जमर्को गर्नेछौँ। र यसको अझै सठिक एन्सरको लागि म भुवन सरलाई पनि के बोलिदिनु हुन अनुरोध गर्न चाहन्छु, थोरै के बोलिदिनु होला कि केन्द्रको तर्फबाट।
हेलो, सम्पूर्णलाई फेरिचोटि नमस्कार। केन्द्रीय कार्यालयको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण दिव्याङ्ग मेम्बर्सहरूलाई आजको दिनमा स्वागत छ। र हाम्रो यो कार्यक्रम वास्तवमा भन्नुपर्दाखेरि अब सबैले बोलिसकेपछि मात्रै हामीले के भनौँ कि भन्ने हाम्रो विचार हुन्थ्यो र हाम्रो सबै साथीहरूले सबैले यसमा अलिकति गहन जिम्मेवारी लिएर बोल्नै पर्छ। यो एउटा चुनौतीको विषय छ हाम्रो। मैले आज मात्र एउटा फेसबुकको मेसेजमा पत्ता लगाएँ कि हामीले यो कार्यक्रम गर्दाखेरिको, हामीले यो न्युजहरू फ्ल्यास गर्दाखेरिको अवस्थामा र हामीले यो कार्यान्वयन नगर्दाखेरिको अवस्थामा एउटा चलचित्र पत्रकार महासङ्घबाट एउटा उम्मेदवारी दिनुहुने हाम्रो पत्रकार मित्र दब्बु छेत्रीले अबको कार्यक्रममा हामीले पत्रकारले पेन्सन दिने भन्ने उहाँले एउटा एजेन्डा निकाल्नु भएको थियो। र योभन्दा पहिला यस्तो एजेन्डा निकाल्ने कुनै पनि सङ्घ संस्थाहरू थिएन। र आजको सन्दर्भमा आउँदाखेरि हामीले यो हल्का मात्रै हामीले फेसबुकबाट यसलाई प्रचार प्रसार गर्दाखेरिको अवस्थामा दब्बुजीले त्यो भन्दाखेरि कतै हाम्रो पनि अलिकति हल्का हाम्रो साइड पनि लागेको हो कि, हाम्रो हल्का चिन्ता पनि लागेको हो कि जस्तो मलाई महसुस चाहिँ भयो है। फेरि उहाँले भन्नुभएको छ पत्रकारको त्यसमा अध्यक्षमा हुनुभएको उम्मेदवारी दिनुहुन्छ दब्बु छेत्रीजीले, र त्यसको लागि अहिलेको आउने चाहिँ पत्रकारजीहरूलाई पेन्सनको व्यवस्था गर्ने भनेर उहाँले एउटा आफ्नो एजेन्डा बनाउनु भयो। भनेपछि यो एउटा यस्तो चुनौतीपूर्ण कार्य छ, यो हामी राष्ट्रले नगरेको काम र राष्ट्रसँग हामीले माग्नुपर्ने काम पनि हो र यसको लागि हामी राष्ट्रलाई हामी पहल पनि गर्छौँ। यो कुरा अहिले सायद म भन्छु पनि र हाम्रो बुद्धजीले भन्नुहुन्छ होला। र यो एउटा वृद्ध भत्ता र पेन्सन यो दुई थरीको छ। एउटा वृद्ध भत्ता भनेर हामी 60 वर्षपछिको लागि नआएपछि वृद्ध भत्ता भनेर हामीले दिने, र हामीले भनेको चाहिँ सङ्घले हो। सङ्घ भनेको हामी सबै, हामी सबै भनेको हामी यो सङ्घसँग आबद्ध भएको संस्थाका सदस्यहरू जो पनि, चाहे त्यो साधारण होस् चाहे त्यो आजीवन होस्। र हामीले यो वृद्ध भत्तालाई चाहिँ एउटा 60 वर्ष पुगेपछि एउटा जुन सरकारको नीति हुन्छ त्यो अनुरूप हामीले एउटा कार्यान्वयन गर्न खोजेको हो। र पेन्सन भनेर हामीले वृद्ध भत्ता र पेन्सन अलग अलग धारका कुरा हुन्। र पेन्सन भन्नाले हामीले जो अब यो पेसामा लागेको कोही पनि व्यक्तिहरूको आफ्नो 60 वर्ष 70 वर्ष अब एउटा अकालमा मृत्यु अथवा मृत्यु भइसकेपछि त्यसबाट श्रीमानको मृत्यु भयो भने श्रीमतीले परिवारले पाउने कुरो हो र श्रीमती मृत्यु भएपछि श्रीमानले पाउने कुरो हो र 1500 रुपियाँ राख्नु भएको छ। एउटा छोटो एउटा सहयोग, हामीमा एउटा एकता हो, एउटा सङ्गठन हो। हाम्रो साङ्गठनिक रूपले हामी एकताबद्ध भएर हामीले कसैले सहयोग गर्न सक्छौँ भने सङ्गठनले मात्र गर्न सक्छ, हामी कुनै व्यक्तिगत हिसाबले गर्न सक्दैनौँ। र हामीले विगतका दिनमा पनि केन्द्रबाट हाम्रो कामेश्वर झा जो विराटनगरको नृत्य निर्देशक हुनुहुन्छ उहाँलाई हामीले करिब करिब 50,000 रुपियाँ हामीले सहयोग गरेका थियौँ। र हामी एकलले हाम्रो केन्द्रबाट मात्र सहयोग नगरेर हामी सबैको सङ्घ संस्थाबाट पैसा उठाएर हामीले सहयोग गरेका थियौँ। त्यस्तै हामीले बनेपाको एउटा राजेश श्रेष्ठ भन्ने भाइको माइतीघरमा मण्डलामा एक्सिडेन्ट भइसकेपछि उहाँको एउटा खुट्टा चाहिँ नचलेको र मतलब हाफ प्यारालाइसिस, खुट्टा कम्मरबाट मुनि पुरै प्यारालाइसिस भएपछि उहाँलाई हामीले झन्डै 29,000 सबैको शाखाबाट कलेक्ट गरेर हामीले पैसा दिएका थियौँ। र हामीले उहाँहरू हाम्रो सङ्घसँग आबद्ध नभए पनि हाम्रो एउटा सबैको मनकारी र सबैको एउटा आफ्नो इच्छा, आफूले हाम्रो पेसाको त्यसमा लागेका व्यक्तिहरूलाई हामी गर्नुपर्ने सहयोगको भावनाले हामीले सङ्घको सदस्य नभए पनि हामीले उहाँलाई पैसा दिएका थियौँ। र त्यो अनुरूप हामीले विभिन्न नृत्य निर्देशकज्यूहरूको अहिले पनि तपाईँले यहाँ फोटो देखिसक्नु देख्नुहुन्छ, 40 जना जति पुगिसक्नुभयो स्वर्गीय हुनुभएको हामीले थाहा भएको र हाम्रो संस्था दर्ता भएको दिनदेखि हामीले हरेक मतलब 73 सालबाट दर्ता भएपछि अहिलेसम्म 4 जना दिवंगत हुनुभएको छ। उहाँहरूको सम्झना हामी दीप प्रज्वलन के अरे मतलब श्रद्धाञ्जली सभा पनि गरेका छौँ र दीप प्रज्वलन कार्यक्रम त हामी वर्षेनी गर्दै आएका छौँ। यो सन्दर्भमा एउटा हाम्रो बुद्ध लामा, हाम्रो क्षेत्र नम्बर 3 शाखाको बुद्ध लामा सरले एउटा प्रस्ताव ल्याउनु मलाई साह्रै इफेक्टिभ लाग्यो। वास्तवमा यो सरकारसँग हुनुपर्ने काम, सरकारसँग हामीले उठाउनुपर्ने काम, सरकारसँग हामीले त्यो बारेमा हामीले गर्नुपर्ने काम, एउटा व्यक्तिले एउटा सङ्घको एउटा शाखाको एउटा अध्यक्षज्यूले ल्याएपछि अब यो पक्कै पनि उहाँले मैले गर्नुपर्ने कुरो होइन, तर यसमा चाहिँ सबैको सहयोग र साथ चाहिन्छ भन्ने कुरो त एकदमै यसमा कुनै दुई मतै छैन। र यसो विचार गर्ने एउटा गर्ने के त 60 वर्ष नआएपछि पेन्सन दिने, अब यो पेन्सन दिने काममा पनि सरी वृद्ध भत्ता दिने काम पनि यो कुनै सजिलो काम त होइन, यो बडा चुनौती छ। तपाईँको 60 वर्ष त अघि हाम्रो दिपेन सरले भन्नुभयो अहिले 40 भयो भने त 20 वर्ष लाग्छ, अवश्य पनि लाग्छ। अब मै अब 7 वर्षपछि त 60 मै पुग्छु होइन, 60 पुग्ने पनि छन्, अब 70 पुग्ने पनि छन्, होइन 80 पुग्ने पनि छन्। सबैको समय चक्र छ, त्यो वर्षलाई कसैले छिन्न सक्दैन, समयलाई कसैले छिन्न सक्दैन। तसर्थ यो कार्यमा हामीले अहिलेदेखि नै यसलाई होमवर्क गर्दै गयो भने, अहिलेदेखि नै यसलाई हामी होमवर्क गरेर यसलाई चाहिँ अहिलेदेखि लागू गर्दै गयो भने, अब यहाँ मैले बुद्ध सरलाई म तपाईँहरूको दिनमा म एकचोटि के रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू 2069 79 सालमा यसमा लेख्नु भएको छ, 79।